सबैलाई जय मसीह। सुरुमा चारवटा पदलाई पढ्नेछौँ र सबैभन्दा पहिले चाहिँ हामी फिलिपी 4 अध्यायको 6 पदलाई पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरियोन्। त्यसपछि मर्कुस 1:35 पदमा जहाँ यसरी लेखिएको छ, अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ उहाँले प्रार्थना गर्नुभयो। अनि याकूब 1:16 पदमा यसरी लेखिएको छ, निको हुनलाई तिमीहरू एकअर्काको सामु आफ्ना भुलचुकहरू मानिलियो र एकअर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। अनि याकूब 1:5 पदमा, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, र उसलाई यो दिइनेछ। अनि आज चाहिँ प्रार्थनाको महत्त्व भन्ने विषयलाई हामी हेर्न गइरहेका छौँ र यसको ग्रिक शब्दलाई हेर्छौँ भने यसको नेपाली अर्थ हुन्छ कि प्रार्थना गर्नु अनि परमेश्वरसँग कुरा गर्नु र समर्पणपूर्वक अनुरोध गर्नु र भक्ति प्रदर्शन गर्नु भन्ने जनाउँदछ। जब हामी फिलिपी 4:6 पदलाई हेर्छौँ भने अनि चिन्ताको सट्टामा हाम्रा आवश्यकता र हाम्रा समस्याहरू चाहिँ प्रार्थना र बिन्तीद्वारा परमेश्वरको सामु राखिदिनु अनि हामीले जे कुरा पाइसकेका छौँ त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिनु र परमेश्वरले हामीलाई सुन्नुभएको छ भनेर हामीले विश्वास गर्नु हो। जब हामी यो कुरा गर्छौँ भने अनि हाम्रो हृदयमा, हामीले हाम्रो मनमा चाहिँ भित्री शान्ति पाउनेछौँ। यो चाहिँ बाह्य कुरामा आवश्यक निर्भर हुँदैन, यो बाहिर परिस्थितिबाट आउँदैन। अनि यो चिन्ता चाहिँ, यो शान्ति चाहिँ परमेश्वरले दिनुहुन्छ, जुन यूहन्ना 14:27 पदमा येशूले दिने शान्ति हो। अनि यसको सन्दर्भमा चाहिँ हामी मत्ती 6 अध्यायमा लिन सक्छौँ कि येशू ख्रीष्टले अनि प्रार्थनाको राम्रो उदाहरण दिनुहुन्छ कि यो प्रार्थना जहिले पनि स्वर्गबाट सुरु हुन्छ र स्वर्गमा नै गएर अन्त्य हुन्छ। जसरी हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गरियोस् अनि पिता भनेर सम्बोधन गरिनुपर्छ। अनि परमेश्वरप्रति चाहिँ हाम्रो यसले प्रेम र आदरलाई जनाउँदछ र परमेश्वरप्रतिको सम्मान र विश्वासलाई यसले प्रकट गर्दछ, व्यक्त गर्दछ। अनि हाम्रो दैनिक आवश्यकताहरूको लागि पूर्ण रूपमा हामीले परमेश्वरमाथि निर्भर रहनु पर्दछ। अनि आवश्यकता भन्ने बित्तिकै हामीले हाम्रो दिनहुँको रोटी दिनुहोस्। अनि यो भौतिक रोटी मात्र नभएर यसले चाहिँ हाम्रो आवश्यकताहरूलाई पनि जनाउँदछ, हाम्रो स्वास्थ्यलाई, हाम्रो सुरक्षालाई र हाम्रो शान्तिलाई, हामीले जीवनमा गर्ने मार्गनिर्देशन र सल्लाहलाई पनि यसले व्यक्त गर्दछ। अनि हामीलाई परीक्षामा हामीलाई नपरौँ भनेर हामीले सुरक्षाको निम्ति प्रार्थना गर्नुपर्दछ। याकूब 1:13-14 पद अनुसार परमेश्वरबाट कहिले पनि परीक्षा आउँदैन, तर हामी शरीरमा छौँ, हामीसँग पुरानो पापी स्वभाव भएकोले हामी हाम्रा अभिलाषाको कारणले हामी परीक्षामा फस्छौँ र यसको निम्ति हामीले प्रार्थना गर्नुपर्छ र सबै कुरा चाहिँ सार्वभौम परमेश्वरलाई नै उहाँको महिमाको निम्ति उहाँलाई सुम्पिनु पर्दछ। अनि बाइबलले प्रार्थनाको विषयमा बताउँदछ कि परमेश्वरसँग आत्मिक हृदयदेखि कुरा गर्नु अनि आफ्ना भावनाहरू र आवश्यकताहरू परमेश्वरसँग खुलेर कुरा गर्नु। अनि प्रार्थना चाहिँ विश्वासीको अभिन्न अङ्ग हो, एउटा श्वास हो। अनि प्रार्थनाको महत्त्व अब किन गर्नुपर्छ त प्रार्थना भन्दाखेरि हाम्रो परमेश्वरसँगको व्यक्तिगत घनिष्ठ सम्बन्ध र सङ्गतिको निम्ति। अनि यस हाम्रो आत्मिक सम्बन्धलाई यसले बलियो र प्रभावकारी बनाउँदछ र हरेक परिस्थितिमा परमेश्वरमाथि निर्भर रहनको निम्ति यसले सिकाउँदछ कि जसरी एउटा सानो बच्चाले आफ्नो मम्मी बुवामाथि भरोसा गर्छ, उसले आफूलाई केही पनि गर्न सक्दैन। त्यसरी नै प्रार्थना भनेको चाहिँ हामी पूर्ण रूपमा परमेश्वरमाथि निर्भर रहनु र हाम्रो दैनिक जीवनमा मार्गनिर्देशन र सहायता पाउनको निम्ति याकूब 1:5 पद अनुसार। अनि यसले चाहिँ पश्चाताप गर्ने र क्षमा माग्ने साधन र प्रमुख हतियार हो। भजन सङ्ग्रह 51 अध्याय पहिलो यूहन्ना 1:9 पद अनुसार पाप स्वीकार गर्ने, हामीले हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस् मत्ती 6:12 पद अनुसार। अनि प्रार्थना गर्छौँ भने हाम्रो चिन्ता हटाएर यसले चाहिँ हामीलाई शान्ति दिँदछ फिलिपी 4:6 पद। अनि जब हामी प्रार्थना गर्दछौँ भने यसले आत्मिक रूपमा हामीलाई बलियो बनाउँदछ एफिसी 6:18 पद अनुसार। अनि यो प्रार्थनाले चाहिँ हाम्रो समस्यालाई समाधान गर्छ, याद गर्नुहोस् त। अनि हरेक प्रार्थनाको उत्तर पाउँदछौँ मत्ती 7:7 पद अनुसार। अनि प्रार्थनाले जहिले पनि सकारात्मक दृष्टिकोण दिँदछ फिलिपी 4:8 पद अनुसार। अनि प्रार्थना चाहिँ सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन लुका 18:1 पद अनुसार। मत्ती 21:22 पद अनुसार विश्वास साथ जुनसुकै कुरा प्रार्थनामा माग्छौ भने तिमीहरूले त्यो पाउनेछौ यूहन्ना 4:24 पद अनुसार। र प्रार्थना चाहिँ हाम्रो साँचो हृदयले प्रार्थना गर्नुपर्छ, किनकि परमेश्वर आत्मा र सत्यतामा हुनुहुन्छ।
पहिलो थेसलोनिकी 5:17 पद अनुसार अविरल नरोकिएर निरन्तर प्रार्थना गर्नुपर्छ। अनि फिलिपी 4:6 पद अनुसार प्रार्थना गर्नु भनेको परमेश्वरको आज्ञा पालन गर्नु हो। अनि यो कुराले हामीलाई प्रार्थना गर्नुको निम्ति प्रोत्साहन दिँदछ। अनि प्रार्थनाका अब केही प्रकारहरू छन्, बाइबलमा धेरै प्रकारहरू छन्, तर केही प्रकारहरू अनि घुँडा टेक्नु र विनम्रता साथ परमेश्वरसँग कुरा गर्नु, एफिसी 3:14 पद। प्रार्थनामा चाहिँ आदर प्रकट गर्ने प्रार्थना मत्ती 6:10 पद, क्षमा माग्ने प्रार्थना मत्ती 6:12 पद, अनुरोध गर्ने प्रार्थना मत्ती 6:11 पद, अन्तर्विन्तीको प्रार्थना अथवा मध्यस्थकर्ताको प्रार्थना यशायाह 5:16 पद, पाप स्वीकार गर्ने अथवा पश्चातापको प्रार्थना पहिलो यूहन्ना 8:9 पद, सरी 1 अध्यायको 9 पद पहिलो यूहन्ना। अनि धन्यवाद। अनि प्रार्थना भनेको हामी माग्न मात्र सक्छौँ खाँचो पर्दाखेरि, तर यो धन्यवाद र आदर आराधना र प्रशंसा गर्ने प्रार्थना पहिलो थेसलोनिकी 5:16-18 पद। अनि निवेदन गर्ने प्रार्थना फिलिपी 4:6 पद। अनि आत्मालाई परमेश्वरको सामु प्रस्तुत गर्ने प्रार्थना पहिलो सामुएल 1:15 पद। अनि स्वर्गलाई पुकार्ने प्रार्थना दोस्रो इतिहास 32:20 पद। अनि अब प्रार्थना चाहिँ हाम्रो प्रार्थना कसरी प्रभावकारी हुन सक्छ त, अनि कसरी हामी प्रभावकारी तरिकाले प्रार्थना गर्न सक्छौँ त? पहिलो कुरा भनेको हाम्रो प्रार्थनामा जहिले पनि आदर र नम्रता हुन जरुरी छ। अनि यो आदर र नम्रता सहितको प्रार्थनाले अनि परमेश्वरको पवित्रता र महिमालाई सम्मान गर्नुपर्छ हामीले जहिले पनि, मत्ती 6:9 पद अनुसार। अनि दोस्रो कुरा भनेको हामीले विश्वासको साथ प्रार्थना गर्नुपर्छ। अनि जब विश्वासको साथले भरिएको प्रार्थना चाहिँ जहिले पनि प्रभावकारी हुन्छ, मत्ती 21:22 पद। अनि तेस्रो कुरा भनेको जहिले पनि हामीले धन्यवादका साथ प्रार्थना गर्नुपर्छ प्रियहरू। आफ्नो माग राख्नुभन्दा, आवश्यकता राख्नुभन्दा अगाडि नै परमेश्वरलाई धन्यवाद दिने, फिलिपी 4:6 पद। अनि अर्को कुरा भनेको हामीले जहिले पनि सिधा र इमान्दारपूर्वक प्रार्थना गर्नुपर्छ। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, पहिलो सामुएल 16:7 पद। उहाँले हाम्रो मिठो मिठो र ठुलो शब्दलाई वास्ता गर्नुहुन्न। अनि त्यसै कारण प्रार्थना चाहिँ इमान्दार हृदयले प्रार्थना गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। मत्ती 6:7-8 पद, तिमीहरू व्यर्थमा नबरबरा, स्वर्गका पिताले तिमीहरूलाई कुन कुराको खाँचो छ भनेर पहिला नै थाहा छ। त्यसकारण लुका 18:13 पद अनुसार हामीले स्वधार्मिक र न्यायिक प्रार्थना नगरेर प्रभु म पापीमाथि दया गर्नुहोस्, अनि यस्तो खालको प्रार्थना हुन जरुरी छ भने अर्को कुरा चाहिँ प्रार्थना जहिले पनि एकान्तमा गर्नुपर्छ, मत्ती 6:6 पद, अथवा भित्री कोठा परमेश्वर र म। अनि यो चाहिँ नियम होइन, हामीले बुझ्नुपर्ने कुरा, अनि यो चाहिँ मार्गनिर्देशन हो ताकि हामी यहाँबाट उत्साह पाउन सकौँ। प्रार्थना चाहिँ जहाँ पनि गर्न सक्छौँ, एनी टाइम गर्न सक्छौँ, 24 घन्टा इमर्जेन्सी कल हो यो चाहिँ। हामी रातको 12 बजे गर्न सक्छौँ, दिउँसोको 12 बजे गर्न सक्छौँ, जुनसुकै उभिएर गर्न सक्छौँ, हिँड्दै गर्दाखेरि गर्न सक्छौँ। तर पहिलो कोरिन्थी 14:40 पद अनुसार सिस्टमेटिक र कर्मसँग गर्दा अत्यन्तै सुहाउँछ। कारण यर्मिया 33:3 पदले बताउँदछ कि मलाई पुकार, म तँलाई जवाब दिनेछु। अनि भजन सङ्ग्रह 5:3 पदले एका बिहानै म तपाईँतिर प्रार्थना गर्छु र तपाईँलाई पुकार्दछु। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि दानिएल 6:10 पद अनुसार दानिएलले दिनमा 3 पटक घुँडा टेकेर प्रार्थना गर्थे। प्रेरित 3:1 पद अनुसार प्रार्थनाको समयमा अनि पावल र सरी यूहन्ना र पत्रुस चाहिँ मन्दिरभित्र गइरहेका थिए। अनि हामीले अघि नै पढि नै हाल्यौँ मर्कुस 1:15 पद अनुसार येशू ख्रीष्ट एका बिहानै सबेरै अनि एकान्त स्थानमा जानुभयो प्रार्थना गर्नुको निम्ति। अनि उहाँ गेतसमनीको बगैँचामा त घुँडा टेकेर घोप्टो परेर प्रार्थना गर्नुभएको थियो। अब यो कुराबाट हामीले यो सिक्नुपर्छ कि पहिले प्रार्थनाको पहिलो प्राथमिकता भनेको हाम्रो दिनभरिका व्यस्त चुनौतीहरूको सामना गर्नको निम्ति बिहानै हामीले परमेश्वरसँग कुरा गर्नुपर्छ प्रियहरू हो। अनि दोस्रो कुरा भनेको हामीले शान्त स्थान चाहिँ आवश्यक छ ताकि हाम्रो ध्यान चाहिँ डिस्टर्ब, भ्रमित नहोस् होइन, ताकि हामी सिधा परमेश्वरसँग आत्मिक रूपमा घनिष्ठसँग जोडिन सकौँ अनि परमेश्वरसँग हाम्रा मनका कुराहरूलाई स्पष्ट रूपमा बताउन सकौँ खोलेर। अनि अर्को कुरा भनेको हरेक आफ्नो दिनको सुरुवात चाहिँ परमेश्वरलाई भेटेर दिनको सुरुवात गर्नुहोस् आफ्नो। जब बिहानको समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ, जब हामी बिहान परमेश्वरलाई भेटेर आफ्नो दिन सुरु गर्छौँ भने हाम्रो दिनभरिको पुरै दिन नै अत्यन्तै बेस्ट राम्रो बन्नेछ। हाम्रो दिनलाई परमेश्वरको इच्छाअनुसार अनि हामीले मार्गनिर्देशन गर्नको निम्ति अनि यसले हामीले दिनभरिको निम्ति शक्ति पाउँछौँ। यो चाहिँ नियमित गरिने अभ्यास हो, नियम चाहिँ होइन। र अन्तिम कुरा भनेको येशूको अनुसरणलाई पछ्याउनु, एउटा उदाहरणलाई पछ्याउनुको येशूले कसरी सिकाउनु भयो हामीलाई, कसरी हाम्रो जीवनको व्यस्त समयमा पनि प्रार्थनालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर। अनि परमेश्वरले गर्नुभयो भने हामी चाहिँ किन नगर्ने? त्यस कारणले खुसीको दिनमा प्रार्थना गर्नुहोस्, दुःखको दिनमा प्रार्थना गर्नुहोस्, हरेक दिन प्रार्थना गर्नुहोस्।
अनि प्रार्थनालाई इङ्ग्लिसमा प्रेयर भनिन्छ। अब प्रेयरको नेपाली अर्थ हुन्छ कि प्रार्थना भनेको उचित निर्णय हो र सबैभन्दा राम्रो उपाय हो तपाईँ परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ। अनि याकुब 5:16 पदलाई हामीले हेरेका थियौँ र यसबाट पहिलो कुरा भनेको यसबाट सिक्नुपर्ने आफ्नो भुलचुकहरूलाई स्वीकार गर्नुको महत्त्व। मत्ती 5:24 पद अनुसार आफ्नो भाइसँग पहिला मिलाप गरेर भेटी चढाउनुभन्दा अगाडि अनि हामीले हामीसँग एकअर्कालाई स्वीकार गर्न जरुरी छ। प्रियहरू, हामीलाई केही हुनसक्छ त्यस्तो कुराहरू। जब हामी एकअर्काको सम्बन्धमा स्वीकार गर्छौँ भने हामीमा इमान्दारिता हुन्छ, नम्रता हुन्छ र हामीमा एकता हुन्छ र यसले शान्ति ल्याउँदछ। भजन सङ्ग्रह 133 अध्याय अनुसार परमेश्वरले यो मिलापमा बस्नु अत्यन्तै सुन्दर कुरा हो। अनि दोस्रो कुरा भनेको एकअर्काको निम्ति प्रार्थना गर्नु, आफ्नै निम्ति मात्र होइन अरूको निम्ति प्रार्थना गरिदिनु। जब हामी अरूको निम्ति प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ। हिब्रू 7:25 पद अनुसार हामी वास्तवमा गरिरहेका हुँदैनौँ, तर येशू ख्रीष्ट स्वयं नै स्वर्गमा पिताको दाहिने हातमा बसेर हाम्रो निम्ति गरिरहनु भएको छ। अनि त्यसकारण हामीलाई समुदाय चाहिन्छ, हामी एकअर्काको निम्ति गर्न सकौँ, आफ्नो मनका कुराहरू एकअर्कालाई सेयर गर्न सकौँ, एकअर्काको निम्ति सुनिदिन सकौँ, एकअर्काको कुरा बुझिदिन सकौँ। यो चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि पावलले आफ्ना पत्रहरूमा बारम्बार बिन्ती गर्दछन्, बारम्बार। यो चाहिँ बिन्ती चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो हृदय यो कुराले देखाउँदछ कि हाम्रो हृदय चाहिँ यसले दयालु र चिन्तित बनाउँदछ कि किनकि मानिसहरू मृत्युतिर लगिरहेका छन्, हरेक दिन येशू नपाएर नरकतिर गइरहेका छन्। अनि यसलाई रोक्नको निम्ति हामी एटलिस्ट प्रार्थना गरिदिन सक्छौँ, उनीहरूले सुसमाचार पाउन सकुन्, सुन्न सकुन् भनेर। अनि यसले हाम्रो हृदयलाई अत्यन्तै दयालु बनाउँदछ। अनि अर्को कुरा भनेको धर्मीजनको प्रार्थनाले अत्यन्तै शक्तिशाली र प्रभावकारी हुन्छ अनि सबै कुराहरू सम्भव बनाउँदछ। अनि हाम्रा प्रार्थनाहरूले ठुलो प्रभाव पार्छ। अनि यसलाई चाहिँ दैनिक रूपमा अभ्यास गर्नुपर्छ। धर्मीजन भनेको हरेक नयाँ जन्म पाएको अनि येशू ख्रीष्टको रगतले किनिएको, मुक्ति पाएको अनि जुनसुकै येशूमाथि विश्वास गर्ने व्यक्तिको प्रार्थना चाहिँ अत्यन्तै प्रभावशाली हुन्छ प्रियहरू। अनि येशू ख्रीष्टको रगतद्वारा हामी पुजारी राजकीय गिरी भएका छौँ, पहिलो पत्रुस 2:9 पद अनुसार। अनि पहिला चाहिँ मन्दिर थियो, हामी सिधै प्रार्थना गर्न सक्दैन थियौँ, अनि अहिले चाहिँ हामी सिधै होइन परमेश्वर बुवा भनेर प्रार्थना गर्न सक्छौँ। अनि परमेश्वरले तिनवटा तरिकाले जवाब दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ, परमेश्वरले यस दिन्छु भन्नुहुन्छ, दिँदैन भन्नुहुन्छ, पर्ख भन्नुहुन्छ। अनि त्यस कारणले चिन्ता केही पनि होइन, तर प्रार्थना सबै थोक हो। त्यस कारणले सबै असम्भव कुराहरू प्रार्थनामा सबै कुराहरू सम्भव छ। प्रार्थनाको अर्को अर्थ हुन्छ कि म आफै केही पनि गर्न सक्दिनँ अनि ममा कुनै पनि सामर्थ्य छैन, तर म पूर्ण रूपमा परमेश्वरमाथि भर पर्छु अनि महान कुरा आउँदैछ भनेर आशामा पर्खेर बस्छु। हिब्रू 11:1 र 6 पद अनुसार। अनि याकुब 1:5 पद अनुसार हामीले बुद्धि माग्न आवश्यक छ। यदि कसैलाई बुद्धिको खाँचो छ भनेर भनिएको छ, प्रश्न छ सुरुमै हामीलाई व्यास हामीलाई छ बुद्धिको खाँचो, किनकि हामीलाई हाम्रो जीवनमा कसरी निर्णय गर्ने, हाम्रो ऋण कसरी तिर्ने, हाम्रो छोराछोरीलाई कुन बाटोमा सिकाउने, हामीले कस्तो डिसिजन लिने, हामीलाई ठुलो निर्णयहरू गर्नु छ, हाम्रो ठुलो परिवारहरू कुन बाटोमा हिँडेको, मैले मिसन फिल्ड कसरी गर्ने, हामीलाई बुद्धिको खाँचो छ हाम्रो जीवनको हरेक क्षेत्रहरूमा कुन काम गर्ने अनि कुन बाटो रोज्दा खाँचो छ हामीलाई। अनि त्यस कारण हामीले बुद्धि माग्न आवश्यक छ। अनि यसले चाहिँ हाम्रो सही निर्णय गर्ने क्षमता र विवेक परमेश्वरको इच्छाअनुसार योजनाअनुसार हामीले प्रार्थना गरेर परमेश्वरसँग सल्लाह लिनुपर्छ। यशायाह 9:6 पद अनुसार, 6:9 पद अनुसार येशू ख्रीष्ट अद्भुत सल्लाहकार हुनुहुन्छ र उहाँबाट हामीले सल्लाह र निर्णय लिन आवश्यक छ। र दोस्रो कुरा भनेको परमेश्वरसँग माग्नुपर्छ। कसरी प्रार्थना गर्ने? जब हामी समस्या अनिश्चिततामा हुन्छ भने परमेश्वरसँग सहायता माग्ने, सङ्कटमा तुरुन्तै पाइने सहायक हुनुहुन्छ भजन सङ्ग्रह 46:1 पद अनुसार। त्यस कारणले यो चाहिँ परमेश्वरको प्रतिज्ञामाथि हामीले पूर्ण रूपमा विश्वास गर्नुपर्छ। अनि अन्तिम कुरा भनेको सबैलाई उहाँले मन खोलेर दिनुहुन्छ। उहाँ चाहिँ दयालु हुनुहुन्छ, बिना आलोचना, बिना भेदभाव र उदारपूर्वक उहाँले दिनुहुन्छ। अनि हामी माग्छौँ, याद गर्नुहोस् त, अनि हाम्रो विगतलाई उहाँले हेर्नुहुन्न, तर हाम्रो आवश्यकता बुझ्नुहुन्छ र हामीलाई सहयोग गर्न चाहनुहुन्छ। कारण हिब्रू 4:15 पद अनुसार उहाँले हाम्रो दुःख बुझ्नुहुन्छ, हामीसँगै अनि उहाँले सहायता गर्न चाहनुहुन्छ। अनि यस लाजरस मरेको छ अनि उहाँ बुझ्नुहुन्छ, उहाँ रुनुभयो। यूहन्ना 11:35 पद अनुसार उहाँ रुनुभयो अनि हामीलाई पनि बुझ्नुहुन्छ हाम्रो दुःख कष्टमा। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि त्यस कारणले प्रार्थनाको उदाहरण बिल्ली ग्रामलाई हेर्न सक्छौँ, अनि जर्ज मुलरलाई हेर्न सक्छौँ, डाक्टर स्टिफनलाई हेर्न सक्छौँ, पास्टर राजनलाई हेर्न सक्छौँ। अनि तपाईँ र हामी यो मिनिस्ट्री पनि प्रार्थनाको जवाब हो। अनि यहाँ पैसाले चलिरहेको छैन, यो कुरालाई बुझेको परमेश्वर चाहनुहुन्छ। त्यसकारण हामीलाई कति कुरा थाहा छ भन्ने ठुलो कुरा होइन, हामी कति जान्छौँ भन्ने ठुलो कुरा होइन, तर तपाईँ र म कति प्रार्थनामा समय बिताउँछौँ, यसले चाहिँ अत्यन्तै ठुलो प्रभाव पार्दछ। अनि जब एउटा कमजोर व्यक्तिले घुँडा टेकेर प्रार्थना गर्छ भने शैतानको टाउको दुखिरहेको हुन्छ। प्रार्थना गर्नु भनेको एउटा लगानी गर्नु हो।
अनि प्रार्थना गर्नु भनेको परमेश्वरसँग कुरा गर्नु हो र विश्वासीको सास हो। त्यसकारण हाम्रा सबै प्रार्थनाहरू विश्वास साथ गरिनुपर्छ। याकूब 1:6 पद अनुसार हाम्रा सबै प्रार्थनाहरू प्रभु येशू ख्रीष्टको नाममा गरिनुपर्छ, यूहन्ना 16:23 पद। अनि हाम्रा सबै प्रार्थनाहरू पवित्र आत्माको सामर्थ्यमा गरिनुपर्छ, रोमी 8:26 पद। अनि कसैले भनेका थिए कि परमेश्वरलाई पिता भनेर सम्बोधन गरिएको, येशू ख्रीष्टलाई मध्यस्थकर्ताको रूपमा लिएको र पवित्र आत्माको अनुग्रहद्वारा सक्षम गरिएको प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। अनि पहिलो इतिहास 16:20 पद अनुसार प्रार्थनामा आफूलाई नम्र पार्नुपर्छ। भजन सङ्ग्रह 14:10 को 4 पद अनुसार दुष्ट मानिसले प्रार्थना गर्न चाहँदैन, तर परमेश्वरका सन्तानहरूले प्रार्थना गर्दछन्, लुका 11:1 पद अनुसार। अनि प्रस्थान 32:11 पद अनुसार प्रार्थनाबाट परमेश्वरको अनुग्रहलाई खोज्नु। पहिलो सामुएल 1:15 पद अनुसार हाम्रो प्रार्थनामा आत्मालाई परमेश्वरको अगाडि पोखिदिनु। दोस्रो इतिहास 32:20 पद अनुसार प्रार्थनामा स्वर्गलाई पुकार्नु। भजन सङ्ग्रह 73:28 पद अनुसार परमेश्वरको नजिक जानु। एफिसी 3:14 पद अनुसार परमेश्वरको अगाडि घुँडा टेक्नु। अनि दानियल 6:10 पद अनुसार हरेक समय प्रार्थना गर्नु। यूहन्ना 14:14 पद अनुसार हरेक कुरा परमेश्वरको नाममा माग्नु। अनि हाम्रो परिस्थितिभन्दा परमेश्वर महान हुनुहुन्छ र उहाँलाई सबै कुरा थाहा छ भनेर स्वीकार गर्नु, रोमी 11:33-36। अनि प्रार्थनामा चाहिँ परमेश्वरको इच्छालाई खोज्नु, मत्ती 6:10 पद। अनि परमेश्वरको इच्छासँग हाम्रो जीवन मिलाउनु, पहिलो यूहन्ना 5:14 र 15 पद अनुसार। अनि मर्कुस 11:17 पद अनुसार परमेश्वरको घर प्रार्थनाको घर हुनुपर्छ। अनि हामी चाहिँ पहिलो कोरिन्थी 6:19 पद परमेश्वरका मन्दिरहरू हौँ, परमेश्वरका भवनहरू हौँ। र यहूदा 1:20-21 पद अनुसार परमेश्वरका मानिसहरू प्रार्थनाको मानिस हुनुपर्छ। हितोपदेश 15:29 पद अनुसार धर्मी जनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, त्यसै कारण धर्मी जनको प्रार्थना प्रभावशाली हुन्छ, याकूब 5:16 पद। अनि उत्तर पाउने चाबी कुरा भनेको परमेश्वरको इच्छा अनुसार र परमेश्वरको वचन अनुसार प्रार्थना गर्नु हो, मत्ती 21:22 पद। अनि साँचो विश्वासका साथ गरिएको प्रार्थना चाहिँ अत्यन्तै प्रभावशाली हुन्छ। त्यसकारण हामी परमेश्वरले उत्तर दिनुहुन्छ र भनेर पूर्ण रूपमा भरोसा गर्नुपर्छ र परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुपर्छ र परमेश्वरले सुन्नुहुन्छ, पहिलो यूहन्ना 5:14 पद, र उहाँले उत्तर पनि दिनुहुन्छ। यदि तिमीहरू ममा रह्यो र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग र त्यो तिमीहरूका निम्ति गरिनेछ, यूहन्ना 15:7 पद, याकूब 1:5 पद। बुद्धि छ भने माग सुन्ने। अनि हाम्रो हरेक विश्वासीको प्रार्थना चाहिँ सुनको कचौरामा अनन्तसम्म रहेको हुन्छ र यसको भ्यालु र इनाम छ, प्रकाश 5:8 पद अनुसार। र अन्त्यमा केही भनाइहरू छन् महान प्रचारकहरूको। अनि उनीहरूले यसरी भनेका थिए कि तपाईँका समस्याहरूलाई केवल परमेश्वरले मात्र समाधान गर्न सक्नुहुन्छ, त्यसै कारण प्रार्थना गर्न कहिले पनि नबिर्सनुहोस्। अनि प्रार्थनामा असम्भव भन्ने कुरा केही पनि छैन, अनि तर असम्भव कुराहरू प्रार्थनाले जहिले पनि सम्भव बनाउँदछ। अनि प्रार्थनाको शक्ति यति वास्तविक छ कि कहिले पनि शङ्का नगर्नुहोस्। अनि धेरै प्रार्थना गर्ने व्यक्तिलाई कम चिन्ता हुन्छ। अनि प्रार्थनाले तपाईँलाई निराशाबाट छुटकारा दिन्छ। जहाँ प्रार्थना हुन्छ त्यहाँ आशिष हुन्छ। अनि तपाईँका प्रार्थनाहरू सधैँ सुन्ने कानहरू परमेश्वरसँग छन्। अनि तपाईँको प्रार्थना भनेको तपाईँको विश्वासको प्रमाण हो। अनि परमेश्वरले प्रार्थनालाई कहिले पनि बेवास्ता गर्नुहुन्न। अनि सबैभन्दा कमजोर प्रार्थना पनि सर्वशक्तिमानले सुन्नुहुन्छ। अनि तपाईँका आँखाका आँसुहरू पनि प्रार्थना हुन सक्छन्। अनि सबै समस्याको समाधान प्रार्थनामा छ। आमेन।